एसपीपी सम्झौता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निकै डरलाग्दो खुलासासँगै भीषण आन्दोलन, केपी चोर देश छोड भन्दै गरे काठमाडौँमा नाराबाजी। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी अगाडि बढाउने काम गरेको सांसद वामदेव गौतमको निकै ठुलो खुलासा। एसपीपी सम्झौता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारले गरेको सम्झौता भएको काङ्ग्रेसका यी नेताको भनाई। कुनै पनि कर्मचारीलाई दुर्व्यवहार गरेको छैन, सीसीटीभी फुटेज हेर्दा हुन्छ, मन्त्री प्रेमबहादुर आले। मन्त्री आलेको दाबी, कुनै पनि कर्मचारीलाई कुटेको होइन। कर्मचारीमाथि कडाई गर्दै काठमाडौँका मेयर बालेन शाह विभागदेखि ओडासम्मै सीसीटीभी क्यामेरा जोडान। एमाले जिते पनि मैले जित्यो कि जस्तो लाग्छ, मेरो बुद्धि बिग्रियो कि क्या हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। उपेन्द्र यादवलाई हटाउने तयारीमा डाक्टर बाबुराम भट्टराई, राष्ट्रवादको ढोङको पछाडि नलाग्नुहोस्, केपी शर्मा ओली नक्कली हुन्, सक्कली चिन्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेता सूर्य थापाले भने, बेशरम महाशय अब शरम गर्नुहोस्। सङ्घ र प्रदेशको निर्वाचन पछिसम्म पनि गठबन्धन रहने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दाहालले हदै दर्जाको झुट र बेमेनी कुरा गरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र एसपीपी प्रकरणमा बदलाव, पहिले भागाभाग अहिले जस लिने होड। एसपीपी बारे अध्यक्ष केपी शर्मा ओलीको स्पष्टीकरण। हदै दर्जाको झुट र बेइमानी कुरा गरिएको छ, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी सम्झौता गरेको यति ठुलो डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी पछि नेपालमा सर्वाधिक चासो र विवादित विषय एसपीपी बनेको छ। अमेरिकासँग सैन्य सम्झौताबारे स्पष्ट सहमति भएको भनिएको यो विवादमा सत्तारूढ दल र प्रतिपक्ष दुवै पक्षका दलहरू विवादमा तानिएका छन्। सत्तापक्षले यति बेला प्रतिपक्षमा रहेका एमालेकै पालामा एसपीपी सम्झौता भएको दावी गरेको छ, तर सत्ता गठबन्धनको पालामा एमसीसी पारित भएकाले यही बेला काङ्ग्रेस नेतृत्वको सरकारलाई पनि प्रश्न तेर्सिएको छ। एकले अर्कालाई राजनीतिक रूपमा धेरै विवादमा ल्याउने र खुइलाउने प्रवृत्ति रहेका बेला नेपालको विदेश नीति र परराष्ट्र सम्बन्धमा पनि यसले कहीँ न कहीँ असर पार्छ भन्ने विश्लेषण एसपीपी सम्झौतामा भएको जानकारी प्राप्त भएको छ। यसले सैन्य सम्झौता र अमेरिकासँगको सम्बन्धमा कस्तो असर पार्छ भन्ने नेपालीहरूले सोच्न पनि नसकेको अवस्थामा यति बेला यो निकै चर्को विरोध भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी सम्झौता गरेको निकै ठूलो खुलासा गरेका छन्। 3 वर्ष अघि सन् 2019मा केपी शर्मा ओलीजी नेतृत्वको सरकार थियो। अमेरिकाले भने अनुसार हो भने त्यसको जवाब केपी शर्मा ओलीजीले दिनुपर्छ। उहाँहरूको पालामा अनुमोदन भएको सम्झौताको विषयलाई लिएर अहिले हाम्रो थाप्लोमा हाल्न खोजिरहनु भएको छ। महत्त्व कुरामा प्रस्ताव होइन, अनुमोदन हुने कुरा हो। कुन बेला ड्राफ्टमा छलफल भयो यो ठुलो कुरा होइन। विभिन्न देशले अनेक प्रस्ताव गरिरहन्छन्, छलफल हुन्छ, तर छलफल कसको पालामा भयो भन्दा पनि अमेरिकाकै भनाइ अनुसार अनुमोदन ओली नेतृत्वको सरकार हुँदा भएको बताइएको छ। प्रदीप ग्यावाली परराष्ट्र मन्त्री हुँदा भएको हो। यसको जवाब उहाँहरूले दिनुपर्छ। सांसदमा अहिलेको सरकारले अमेरिकी सेना ल्याउने गरी सम्झौता गर्यो भनेर उहाँहरूले हल्लीखल्ली गर्नु भएको छ, उनले बताएका छन्। तर यो सम्झौता उहाँहरूकै पालामा भएको भनेर अमेरिकाले भनिसकेको छ। अब उहाँले यसको जवाब दिनुपर्छ कि पर्दैन भन्दै ती नेताले प्रश्न गरेका छन्। यो सबै एमाले र तत्कालीन नेकपा डिजाइनमा भएको काम हो भन्ने त प्रष्ट देखिएको छ नि त भनेर नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपात गरेको भनी आएको समाचारको खण्डन गर्दै कुनै पनि कर्मचारीलाई दुर्व्यवहार नभएको दावी गरेका छन्। उनले विभिन्न सञ्चार माध्यममा कार्यकारी अध्यक्षमाथि हातपात गरेको भनी आफूलाई जोडेर आएका समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको पनि बताएका छन्। उनले भने, समाचारमा उल्लेख भए जस्तो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बोलाई माताहातका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार तथा हातपात गरिएको छैन र यस विषयलाई जोडेर आएको समाचार सत्य होइन। यसबारेमा हाम्रो मन्त्रालय र सिंहदरबारमा परिसरमा रहेका सीसीटीभी क्यामेरा हेर्दा पनि प्रष्ट हुन सक्छ। आवश्यक परे मन्त्रालय र प्रशासनले सीसीटीभीका फुटेज उपलब्ध गराउन सक्नेछ, मन्त्री प्रेमबहादुर आलेले बताएका छन्। कतिपय कामहरूमा निर्देशन दिनुपर्ने, सचेत गराउनु पर्ने, सम्झाउनु पर्ने हुन सक्ने र मन्त्रालयको नेतृत्वको हैसियतले त्यो क्रम निरन्तर पनि रहने भन्दै मन्त्री प्रेमबहादुर आलेले कर्मचारीमाथि भने दुर्व्यवहार नभएको बताएका छन्। पछिल्लो दिनमा उडान सङ्ख्या वृद्धि हुँदै गएको तर जापान लगायतका गन्तव्यमा सर्वसाधारण विद्यार्थी भारतमा उपचारमा जाने बिरामी लगायतले टिकट सहजै नपाउने निगमकै कारण बजारमा कृत्रिम अभाव भई आफू निकट एजेन्सीबाट मात्रै टिकट बिक्री गर्ने गरेको भन्ने जस्ता गुनासो अत्याधिक आएपछि पालिका चुनाव अघि नै कार्यकारी अध्यक्षलाई स्पष्टीकरण सोधिएको र त्यसपछि पनि सचेत गराउने काम भएको जारी नै रहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता सूर्य थापाले पुष्पकमल दाहाल प्रचण्डलाई बेशरम महाशय अब त शरम मान्नुहोस् भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता सूर्य थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बेशरम महाशय भन्दै टिप्पणी गरेपछि राजनीतिक वृत्त तातिएको छ। एसपीपीको विषयलाई लिएर उनले प्रचण्डमाथि त्यस्तो टिप्पणी गरेका हुन्। 2072 असोज 6 गते तत्कालीन प्रधानमन्त्री तथा रक्षा मन्त्री सुशील कोइरालाको निर्णय अनुसार नेपाल सरकार रक्षा मन्त्रालयले असोज 13 गते नेपाली सेनालाई पत्रचार गरेको र त्यसै आधारमा प्रधान सेनापति राजेन्द्र छेत्रीले कार्तिक 10 गते अमेरिकी दूतावासलाई पत्र लेखेको तथ्य सार्वजनिक भइसकेको छ। उनले लेखेका छन्, उनले थपेका छन्, यति पुष्ट स्पष्ट कुरामा थाहा पत्तो केही नभए जस्तो गरी पुष्पकमल दाहाल प्रचण्ड र उनकै लहरमा थपिएर वामदेव गौतम बादे गौ तिनी तहका हात तीन तहका हात उफ्रिएको होस्यु शैली देख्दा बिचराहरू भनेर दया मात्रै गर्न सकिन्छ, शरम त गर महान बेशरमहरू भन्दै गाली गरेका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले हदै दर्जाको झुटो र बेइमानी कुरा गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी आफू नेतृत्वको सरकारले अगाडि बढाएको भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हदै दर्जाको झुट र बेइमानी कुरा गरेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सुशील कोइराला नेतृत्वको सरकारले सुरु गरेको दाहाल नेतृत्वको सरकारले अगाडि बढाएको सो प्रोग्राम आफू नेतृत्वको सरकारले अस्वीकार गरेको तथ्यलाई बिर्सेर दाहालले झुटा र बेइमानीपूर्ण कुरा गरेको स्पष्टीकरण दिएका छन्। 2072 साल पुस 6 गते तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्री रहेका कोइरालाले मन्त्रीस्तरीय निर्णय गराएर सो प्रक्रिया अगाडि बढाएको र सोही अनुसार तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई पत्रचार गरेको केपी शर्मा ओलीको भनाइरहेको छ। तर त्यो पत्रचारबारे आफूलाई कुनै पनि जानकारी नआएको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता एमाले जिते पनि मैले जित्यो जस्तो लाग्छ, मेरो बुद्धि बिग्रियो कि क्या हो भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले जिते पनि आफूले जिते जस्तो लाग्ने उनले बताएका छन्। चितवनमा आयोजित कार्यक्रममा प्रचण्डले स्थानीय तह निर्वाचन कसले जित्यो कसले हार्यो भन्ने कुरा आफ्नो मनमा नरहेको भन्दै एमाले काङ्ग्रेस समाजवादी जसले जिते पनि आफूले जिते जस्तो लाग्ने गरेको बताएका छन्। काङ्ग्रेसले जिते पनि मैले जितेको जस्तो लाग्छ, एमाले जिते पनि मैले जितेको जस्तो लाग्छ, समाजवादीले जिते पनि मैले जितेको जस्तो लाग्छ, मेरो बुद्धि बिग्रिएको हो कि के हो, किनकि संविधान संस्थागत हुने प्रक्रियामा दह्रोसँग स्थानीय तह बनेका छन्। अब कसैले पनि भत्काउन सक्दैन, कसैले पनि यसलाई प्रतिगमनतर्फ लैजान सक्दैन। त्यस अर्थमा स्थानीय तह चुनावको चुनाव भएको हो, चुनाव हुन्न भन्ने थियो उनले बताएका छन्। उनले प्रदेश र सङ्घको निर्वाचनसम्म गठबन्धन कायम रहने समेत बताएका छन्। एमाले जिते पनि मैले जित्यो जस्तो लाग्छ, मेरो बुद्धि बिग्रिएको कि क्या हो भनेर पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादव एक कदम पछाडि हटेनन् भने जसपा फुट्ने निश्चित देखिएको छ। जसपाका डाक्टर बाबुराम भट्टराई पक्षीय नेताहरू यादव एक कदम पछाडि नहटे उनलाई कार्यकारिणी समितिको अध्यक्ष पदबाट हटाउने घोषणा भएको जानकारी प्राप्त भएको छ। भट्टराई पक्षीय नेताहरू कार्यकारिणी समिति र केन्द्रीय समितिमा बहुमत सदस्यहरूको हस्ताक्षर जुटाई केन्द्रीय समितिको बैठक बोलाउन पार्टीका कार्यकारी अध्यक्ष यादवलाई दबाब दिने र त्यसपछि पनि उनी बैठकमा बोलाउन तयार नभए आफै बैठक बोलाउने गृह कार्यमा जुटेको जानकारी प्राप्त भएको छ। बाबुराम भट्टराई पक्षले बताएको छ। यसैबीच बाबुराम भट्टराई पक्षले बोलाएको बैठकमा यादवलाई कार्यकारिणी समितिको अध्यक्षबाट हटाउने योजना रहेको छ। अब पार्टीलाई फुटाउने कि एकीकरणको अवस्थामा राख्ने भन्ने यो निर्णय गर्ने अधिकार उहाँ उपेन्द्र यादवकै हातमा हुन्छ, डाक्टर बाबुराम भट्टराई पक्षीय नेताले बताएका छन्।